नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी बहुभाषी बहुजातीय समाजका अभियन्ता हौँ। विविध भाषाभाषी र जात जातिका बीच सुमधुर सम्बन्ध विकास गर्दै अगाडि बढ्नु आजको आवश्यकता पनि हो। यही मेसोमा यो हप्ता हामी समाज विकासको क्रममा जीविकोपार्जनका लागि हातेमालो गर्दै अगाडि बढेको रौतहट जिल्लाको समनपुरवासीको ऐक्यबद्धता र सुदूरपश्चिमका जनताले गरेको पशुपालन व्यवसायको सफल कथासहित उपस्थित भएका छौँ। परिश्रम गर्ने सवालमा जात जाति र भाषाभाषीबीच कुनै पनि अन्तर रहन्न। परिवर्तित वर्तमान सामाजिक परिवेशमा बाँचेका हामी अब सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर चिनिएका छौँ। रौतहटका समनपुरवासीले एउटै माला नेपालीको परिभाषालाई कृषि व्यवसायमा ऐक्यबद्ध भएर प्रमाणित गरेका छन्। खेती किसानीमै निर्भर समनपुरवासीको सफल कथाको कथा आजको पहिलो कोसेली।
रौतहट जिल्लाको समनपुर गाउँ जिल्लाको मध्य भागमा अवस्थित पूर्वी सीमान्त गाउँ हो यो। दलित, यादव र मुस्लिम जातिको बाहुल्य रहेको यो बस्तीमा बानिया, मलाहा, कलवार र तेली जातिको बसोबास रहेको छ। खेती किसानीमा निर्भर छन् समनपुरवासी। गरिबी र शिक्षाको अभाव बढी भएको जिल्लाको रूपमा चिनिन्छ रौतहट जिल्ला। यहाँका किसानहरूलाई आय आर्जनका लागि भरपर्दो विकल्प खोजिरहेको थियो। 7 वर्षअघि स्थापना भएको जनप्रिय बहुद्देश्य सहकारी संस्था।
पिछड़ल वर्ग, गरीब समुदाय यानी बेरोजगारी युवा सबके ओहि सबके अगाडि बढ़ावे के लेल ओहि उद्देश्य से ई संस्था दर्ता करले छी कि हमरा समाज में बहुत ज़्यादा बेरोजगार है, ओहि बेरोजगार के कैसे रोजगार में लबै, कैसे ओहि सबके समस्या दूर करबै, ओहि उद्देश्य लेके ई संस्था हम दर्ता करेली।
समतल भूमि, भूमिगत पानी प्रचुर भएका कारण संस्थाले आय आर्जनको भरपर्दो स्रोत फेला पार्यो माछा पालन व्यवसाय।
अब सेवा शुल्कदेखि लिएर सेयरको सबै रकम हामी कलेक्सन गरे। त्यो बेला हामीलाई सबै मिलाएर 60,000 भयो। अनि एक साल बित्नेपछि 67-66मा हामी दर्ता गरायो। 67मा हामी त्यो पैसालाई कहाँ लगानी गरौँ भने हाम्रो ध्यान चाहिँ कता कता गयो। कृषिबाट हामी एक दुईचोटि माछा सम्बन्धी ट्रेनिङ लियो। अनि ट्रेनिङको पाठ लिँदाखेरि के भयो भने माछा सबभन्दा बेनिफिट यानि फाइदाजनक माछामा हामीलाई भयो। त्यही भएर यो पैसाको लगानी हामी बरु यताउति नगरेर माछा पोखरीमा जाऊ भनेर सेयर थप गरी पोखरा दुईटा, एउटा सानो एउटा ठुलो खनाए।
करिब 61 किसानहरू आबद्ध भएको यो संस्थाले दुईवटा पोखरी बनाए।
अनि खनाउँदाखेरि तपाईँको एक साल त नफा त्यति लागेन, अर्को सालदेखि हाम्रो धेरै नफा भयो, त्यो 8-10 लाख जति फाइदा हाम्रो भयो।
संस्थाले वार्षिक 4800 केजी माछा उत्पादन गर्दै आएको छ। बजारमा माछाको माग व्यापक छ। उत्पादन भएको माछा स्थानीय बजारमै बिक्री हुन्छ।
बजार त हाम्रो लोकल जुन बजार छ नि सर, समनपुर मार्केट, त्यसैमा आपूर्ति छ, पूर्ति भइरहेको छैन। त्यसमा पूर्ति भएपछि हाम्रो त्यहीँको लोकल बजार गौडा छ, गौडामा पठाउँछु। गौडामा भएपछि गौर छ, त्यहाँ 8-10वटा बजार छ, गौर छ, गौडा छ, पिपरा छ, कठरिया छ। यो सबैमा माछाको अहिले पूर्ति भइरहेको छैन। यसमा पूर्ति भएपछि न अन्य यहाँ काठमाडौँमा हामी एग्रिमेन्ट गरेको छौँ, बढी भएको माछा काठमाडौँमा सप्लाई गर्ने जुन काली माटीमा हाम्रो एग्रिमेन्टै छ।
माछा पालनका लागि सहयोग र स्रोतको खोजी गर्दै जाँदा जनप्रिय बहुद्देश्य सहकारी संस्थाले कृषि विकास मन्त्रालयबाट सहयोग प्राप्त गरेको छ।
यो प्याक्टको कार्यक्रम यस्तो यस्तो छ भने हामी कुन शीर्षकमा हाल्ने भनेर सबैसित सल्लाह गरे। अनि सबैले के दियो, हाम्रो दुईटा त माछा पोखरी छँदैछ, अर्को पनि माछा पोखरीको लागि हामी मच्छी सम्बन्धी कार्य गर्नको लागि प्रपोजल हाल्यो भने हामीहरू निर्णय गरे। हामी चाहिँ आशा गरेका थिएन कि हाम्रो पिसिएन पास हुन्छ भनेर, पिसिएन पास भयो। अनि हाम्रो बजेट चाहिँ 28 लाख प्याक्ट दियो। अनि 18,28,000 हाम्रो समुदायतर्फको बजेट भयो।
बाद में काम कर लेला पर जानकारी होई तो टीका टिप्पणी होई, खासे फायदा तो न होई, लेकिन अभी काम करे से शुरुए में उ जे सरोकार वाला संस्था बा ओकर प्रतिनिधि अपने सबके सामने में ये काम में इतना पैसा आयल बा, इतना हमनी समुदाय ये संस्था से बेहोरम आ इतना पैसा पैक्ट से आयल बा, तो निश्चित रूप से तो बढ़िया पक्ष भेलै ना।
अहिले उनीहरू माछाको भुरा, दाना तथा मलखाद कसरी तयार गर्न सकिन्छ यसबारे तालिम लिँदैछन्।
एक वर्ष के अवधि भेलै। माछा पालन होइ छै 10 महीना, 2 महीना रहै छै, 1 महीना माछा बेचऽके, जेना ई पूस भऽ गेलै आ माघ महीनामे भऽ गेलै जे माछा पोखरिके मेंटेनेंस करऽके, मरम्मत सम्भार जे टूटल भटकल जे सब होइ पोखरि सुखाबऽके, मरम्मत सम्भार करऽके, आ फेर फागुनसँ लऽ कऽ अगहन तक माछा पालि कऽ बेचऽके।
हाम्रो जतिवटा तिनवटा जुन सिपमूलक, भुरा व्यवस्थापन, माछा व्यवस्थापन सम्बन्धी जुन तालिम थियो, सब कृषकहरूलाई तालिम बोलाएर तालिम दिइसके। नेपाल भ्रमण थियो, इन्डिया भ्रमण, माछा फार्म र प्राइभेट तथा सरकारीमा दुईटैमा थियो। अनि दुईटै भ्रमण हामी सकायो। भुराहरू कसरी उत्पादन गर्ने, माउ कसरी समात्ने, माउ कहाँ राख्ने, बच्चा कहाँ राख्ने, यसको बारेमा हामीलाई ज्ञान दियो त्यहाँको प्राविधिकले। अनि त्यसपछि इन्डिया गए, त दरभङ्गा गए। दरभङ्गाबाट हामी फार्महरूमा हेरे के कतिको आम्दानी छ, आम्दानीको बारेमा कुन कुन माछा राख्नुपर्छ भने त्यहाँ पनि गए। त्यसपछि कलकत्ता गए, 2 दिनको टुर कलकत्तामा। कलकत्तामा पनि त्यही बचेकै मछली छ, जुन नेपालमा अहिले मरेको माछा आउँछ नि बरफमा, त्यही माछाहरू उहाँ त तपाईँको 2 कट्ठा, 3 कट्ठा, 1 कट्ठाको पोखरी सबैको दुरा दुरामा छ त्यहाँ।
सहकारी संस्थाले करिब आधा दर्जन गाउँ विकास समितिलाई फाइदा पुग्ने गरी माछा पालनका लागि नयाँ पोखरीको निर्माण गर्दैछ।
15.5 कट्ठाको क्षेत्रफल छ, तर पानीको औसत चाहिँ कम छ। पानीको तपाईँको त्यहीँ 12.5 कट्ठा जति छ पानीको औसत। अब त्यसमा हामी त सकेसम्म सर कट्ठाको 5 क्विन्टलको रेसियोमा हामी चाहिँ उत्पादन गर्ने हो।
60 जति यसमा 60 क्विन्टल।
हजुर, अब 12 60 क्विन्टल जति उत्पादन।
यो बन्दै गरेको पोखरीमा अब बोरिङ र पम्पसेट जडान गरिनेछ। यो पोखरीसँगै दुईवटा माछा नर्सरी पनि निर्माण गरिनेछ।
तर अब यसको आम्दानीबाट फेरि अर्को लिने, फेरि त्यसको आम्दानीबाट फेरि अर्को, यस्ता गर्दा गर्दा हामीले एकदम ठुलो भव्य रूपमा विस्तार गर्नुपर्छ।
उप आयोजनाको लक्ष्य अनुसार संस्थाले कामहरू सम्पन्न गरेमा 2 वर्षभित्रमा माछाको उत्पादकत्वमा 25% वृद्धि हुनेछ।
अहिले 6 किसिमको हालेँ मैले, सिल्भर, ग्रास कार्प, नैनी, रो, बिजेट अनि एउटा भकुरा हुन्छ नि त्यो।
यी नयाँ बनाइएका पोखरीहरूबाट करिब 29,000 केजी माछा उत्पादन गरिनेछ। यसबाट समनपुरका 5 दर्जन किसानहरूले रोजगारी पाउनेछन् भने माछाको बिक्रीबाट एउटा किसानले वार्षिक 48,600 सम्म आम्दानी गर्न सक्नेछ।
कृषकहरूको यस्तै मेहनत र सरकारी निकायको यस्तै सहयोगले निरन्तरता पाउने हो भने कृषि प्रधान देश नेपाल कृषिबाटै आत्मनिर्भर हुने कुरामा शङ्का छैन। खाँचो मात्र प्रतिबद्धताको छ। सुदूर पश्चिमको प्रस्तुति लिएर उपस्थित हुनेछौँ यो व्यापारिक विश्रामपछि।
खाना पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
गाई भैँसी बोका बाख्रा घर धन्सारको टाट्नामा पाल्ने हाम्रो परम्परा पुरानै हो। दही दुधका लागि पालिने गाई भैँसी र मासुका लागि पालिने बोका बाख्रा पहिला व्यापारिक प्रयोजनका लागि नभई सान सौकातका लागि पालिने चलन थियो। समयको परिवर्तन सँगसँगै पशुपालन व्यवसाय राम्रो आय आर्जनको बाटो बन्दै गइरहेको छ। हेरौँ आजको दोस्रो कोसेली।
कञ्चनपुर जिल्लाको त्रिभुवन बस्ती, परासन र कालिका गाविसका किसानहरू परम्परादेखि नै घरमा एक दुईवटा गाई भैँसी पालेर दुध उत्पादन गरिरहेका थिए। तर उनीहरूले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भनेर सोचेका पनि थिएनन्। अहिले उनीहरूको यो सोचाइमा परिवर्तन भएको छ। गाउँमा एउटा सहकारी संस्थाको स्थापना भएपछि यो संस्था विक्रम सम्वत 2033 सालतिर साझा बिक्री केन्द्रको नामले स्थापना गरिएको थियो। सुरुवाती अवस्थामा संस्थाले किसानहरूलाई खाद्यान्नको बिउ बिजन उपलब्ध गराउने काम गर्थ्यो। 2048 सालमा यो संस्था पुनर्वास सहकारी संस्थामा परिणत भयो। त्यसपछि सहकारीले दुध खरिद र बिक्रीको काम गर्न थाल्यो।
कतिवटा गाई पाल्नु भएको छ?
गाई दुईटा छ।
कति दुध बेच्नुहुन्छ?
5 किलो।
अनि कहाँ लगेर बेच्नुहुन्छ?
त्यहाँ साझामा।
दुध बेच्नलाई त हामीलाई अहिले सजिलो छ, किनभने साझा यहाँ सहकारी नजिकै छ, आफ्नै अगाडि नै छ यहीँ।
पुनर्वास सहकारी नजिकै छ, हामीलाई सजिलो छ। अहिले त केही अप्ठ्यारो परेको छैन।
अब दिनको चाहिँ 8 लिटर बेच्ने गरेको छु।
कतिवटा गाई छ अहिले?
अहिले 3टा गाई छ, दुईवटा चाहिँ के अरे ब्याएको छ, एउटा चाहिँ नब्याउने छ।
सहकारीले किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गरेर बिक्री गरिदिने भएपछि त्रिभुवन बस्ती आसपासका परासन र कालिका गाविसका किसानहरूले हौसलाका साथ दुध उत्पादन गर्न थाले। दुध उत्पादनमा वृद्धि हुन थाल्यो र सहकारीलाई जिल्ला कृषि विकास कार्यालयले 500 लिटर क्षमताको चिलिङ भ्याट सहयोग गर्यो, जसले गर्दा सहकारीमा सङ्कलन भएको दुध बिक्री गर्न सजिलो भएको छ। आफूले उत्पादन गरेको दुध सजिलै बिक्री हुने भएपछि किसानहरू पनि कहाँ पछि पर्थे र उनीहरूले पनि उत्पादनमा अझै वृद्धि ल्याए।
यहाँ चिसान केन्द्र बसेर नै हामीले अब यो गाई पाल्नु पर्यो भनेर एक किसिमको उत्साह जागेको हो। अब बाहिर विदेश जाने र गर्नुभन्दा अब नेपालमै बसेर केही गरौँ भनेर गाई पाल्न सुरु गर्न आँटेको हो। अब 5वटा गाई पाल्ने लक्ष्य चाहिँ 5वटा गाई र 2टा भैँसी, फ्याटको लागि भैँसी राख्नुपर्ने रहेछ। अब एउटा भैँसी छ, अर्को भैँसी किनेर 5वटा गाई एउटा 2टा भैँसी पाल्ने हो।
हामीहरूले यो गाई पालन समूहकोमा आबद्ध भएर गाई पाल्दैछौँ। हामीहरूले यो उन्नत जातको गाई पाल्ने भन्ने विचार भयो, सोच भयो। त्यही हुनाले मैले त जब पनि गर्थेँ, जब पनि छोडेर यही पेसालाई अँगाल्ने हिसाबमा अब चाहिँ लागि परिरहेको छु यसमा।
दुध आइरहेको छ। अहिले हामीले चाहिँ यही हाम्रो सहकारी यही टाउन हाट बजारमा सहकारीमा चाहिँ जम्मा गर्ने गरिरहेको छ। बिहान बेलुका गरेर अहिले चाहिँ हामीले 25 लिटर जम्मा गरिरहेको छ यसमा।
कतिवटा गाई पाल्नु भएको छ?
6वटा गाई छन्।
अनि दुध दिइरहेको छ अहिले? कति कति दुध हुन्छ
हामीले 25 लिटर दुध दिन्छौँ
दिनको? अनि त्यो दुध कहाँ लगेर बेचिरहनु भएको छ तपाईँले अहिले?
यहाँ टाउन सहकारीमा।
यसरी सहकारीमा दैनिक 225 लिटर दुधको सङ्कलन हुन थालेको छ। किसानहरूबाट सङ्कलन गरेको दुधको बिक्रीका लागि सहकारीले दुग्ध विकास संस्थानसँग सम्बन्ध विस्तार गरेको छ।
प्याकले जुन किसिमको कार्यक्रम लगाएको छ त्यसको लागि जुन पशु सम्बन्धी र डेरी सम्बन्धी जुन किसिमको कार्यक्रम लन्च गरेको छ त्यो दुग्ध विकास संस्थानको लागि एक मार्गदर्शन जस्तो भएको छ र जुन ठाउँमा प्याकले लगानी गरेको छ त्यस ठाउँमा हाम्रो अथवा दुग्ध विकास संस्थानको पनि एउटा पकेट क्षेत्र जस्तो राखेर त्यहाँ उत्पादन भएको गुणस्तर दुधहरू हैन, हरेक किसानहरूले उत्पादन गरेको गुणस्तर दुधहरू उत्पादन भएको सहकारी मार्फत हामी चाहिँ धनगढी दुग्ध वितरण आयोजनामा लगेर यसै 2 हप्ता या 3 हप्ता जति लाग्छ होला यही धनगढी र महेन्द्रनगर बजारमा चाहिँ हामी बिक्री वितरण उसमा चाहिँ लैजाँदैछौँ।
उत्पादन राम्रै थियो र बिक्री पनि राम्रै भइरहेको थियो, तैपनि आवश्यक उपकरणहरूको भने अभाव नै थियो, जसले गर्दा चाहे जति दुध सङ्कलन गर्न सहकारीलाई समस्या भइरहेको थियो।
र अहिलेसम्म हामीले चाहिँ यो किसानहरूलाई, दुध उत्पादक किसानहरूलाई एउटा सामान्य रूपमा चाहिँ हामीले सपोर्ट गर्ने कार्य, दुध किन्ने मात्रै कार्यक्रम गरेका छौँ भने अबदेखि हामीले किसानलाई चाहिँ घाँस वितरण गर्न सक्यौँ भने, नस्ल सुधार कार्यक्रम दिन सक्यौँ भने, उनको लागि आवश्यक पूर्वाधार गोठ सुधारका कार्यक्रम गर्न दिन सक्यौँ भने, व्यावसायिक पशुपालन सम्बन्धी तालिम दिन सक्यौँ भने र हामीसँग संस्थामा चाहिँ जेनेरेटर, चिल्ने भ्याट, मिल्क एनालाइजर, मिल्क क्यानहरूको चाहिँ मात्रा बढाउन सक्यौँ भने यसलाई चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा हामीले अगाडि चलाउन सक्छौँ।
यही समयमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको प्रवेशले सहकारीले निकै ठूलो राहत महसुस गरेको छ। आयोजना र सहकारीले संयुक्त रूपमा दुग्ध सङ्कलन तथा बिक्री उपायोजना तयार गरी सञ्चालनमा ल्याएको छ।
यस दुध सङ्कलन तथा बिक्री उपायोजनाको कुल बजेट भनेको 48,31,350 रहेको छ, जसमा 20,72,675 यस संस्था तथा सदस्यहरूबाट बेहोर्नु पर्ने र प्याक्ट कार्यालयबाट 27,58,675 भई कुल 48,31,350 नै हुने।
तपाईँहरू कतिपय समुदाय यो संस्थासित संलग्नले यो अहिले कति पैसा ल्याएको छ त्यही किसिमले सहयोग पाउनुभयो, अनि पाउनु पर्ने ठाउँ गयो कि गएन भन्ने कुरो सबैले थाहा पाउनु पर्यो। एक आपसमा यहाँ सरकारी कार्यालयको कर्मचारी साथीहरू अथवा हामीले मात्रै होइन, तपाईँहरू एक आपसमा पनि थाहा पाउनु पर्यो एउटा पक्ष। अर्को कुरो के भन्दा जसले सहयोग पाउन छ त्यसले के यति आएर छ मैले यति पाएँ भन्ने पनि थाहा पाउनु पर्यो। नपाएकोले पनि यसबाट लाभान्वित प्रत्यक्ष रूपमा नहुने पनि त्यो ठाउँमा यदि आएको रहेछ है, के को लागि आएको रहेछ त्यो हामीले पनि पाउनु पर्ने हो कि होइन, त्यस्तै किसिमको प्रयास गऱ्यो भने हामीले पनि पाइन्छ कि भन्ने खालको जिज्ञासा अरूलाई पनि जागोस्।
उप आयोजनामा उल्लेख भए अनुसार किसानहरूलाई गोठ सुधारका लागि सहकारीले रकम उपलब्ध गराएका कारण किसानहरू आधुनिक गोठ निर्माण गरेर गाई भैँसीको संख्या बढाउन उत्साहका साथ लागि परेका छन्।
त्यसपछि अब हाम्रो यसको लक्ष्य भनेको 40वटासम्म पुर्याउने भन्ने लक्ष्य छ।
उप आयोजना सञ्चालनमा आएपछि सहकारीले 27 जना किसानहरूलाई चारा काट्ने मेसिन र घाँसको बिउ उपलब्ध गराइसकेको छ।
ए अब त्यो घाँसको बिउ पनि दिएको छ। अब गोठ सुधारको लागि 12,000 दिएको छ। अब केही आएपछि त्यहाँ सुविधाहरू पाइहाल्छ भने।
पुनर्वास एरियामा हामीलाई जाने घाँसको बिउ काट्ने छारा मेसिन दिएको छ, घाँसको बिउ दिएको छ, अरू चाहिने सामानहरू।
सहकारी संस्थाले चाहिँ हामीलाई जो फाइदा गरिरहेको छ सर, गोठ सुधार र अब हौदी र चारा कटिङ मसिन यिनीहरू दिई पुनर्वास सहकारी संस्थाले चाहिँ सहुलियत गरेको छ।
र सहकारीमा आबद्ध किसानहरूलाई दुधको क्यान पनि वितरण गरेको छ। सहकारीले जेनेरेटर, डिप फ्रिज लगायतका विभिन्न आवश्यक उपकरणहरू खरिद गरी सहकारीलाई अझै व्यवस्थित बनाइरहेको छ।
यसभन्दा अगाडि हाम्रो चाहिँ पुनः सहकार संस्थाले सीमित स्रोत साधनमा चाहिँ थोरै मात्रामा दुध खरिद गर्दै आइरहेको थियो र यसपछि हामीले चाहिँ यो व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टको पूर्व अनुदान सहयोगमा दुध सङ्कलन तथा बिक्री उपायोजना सञ्चालन गरेपछि यहाँका स्थानीय हाम्रा सदस्य तथा कृषकहरू चाहिँ अब दुग्ध व्यापारमा दुग्ध व्यवसायलाई पनि हामीले चाहिँ आत्मनिर्भरको चाहिँ व्यवसाय गर्न सक्छौँ भनेर उहाँहरू उत्साहित हुनुभयो।
यसैगरी देशभरका किसानहरूले कृषि र पशुपालनमा जाँगर देखाउने हो भने अब विदेश पलायन हुनुपर्ने बाध्यताबाट हाम्रा श्रमजीवी दाजुभाइहरू मुक्त हुने अवस्थाको सृजना टाढा रहने छैन। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 36 बजे र पुनः प्रसारण शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खान्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा तपाईँ दर्शक सामु हामी आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।